गुड मर्निङ नेपाल सम्पूर्ण स्वदेश विदेशमा रहेर यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। माया गर्दै आइरहनु भएको छ, मन पराउँदै आइरहनु भएको छ। त्यसैले पनि तपाईँलाई मनपर्ने गायक गायिकाहरूलाई पनि हामीले निम्तो दिइरहेका छौँ गुड मर्निङ नेपालमा। आजको बसाइमा भने हामीसँग दुईजना अतिथि हुनुहुन्छ। एकजना गायक हुनुहुन्छ जो धेरै समय अगाडिदेखि नै चर्चामा हुनुहुन्छ, उहाँका गीतहरू चर्चित छन्। एकजना गायिका हुनुहुन्छ जो भर्खरै पाइला टेक्दै हुनुहुन्छ, भर्खरै केही गीतहरू रेकर्ड गराइराख्नु भएको छ, नवगायिकाको रूपमा अगाडि बढिराख्नु भएको छ। हुनुहुन्छ लोक तथा दोहोरी चर्चित गायक हुनुहुन्छ माधव थापा, लोक तथा दोहोरी गायिका हुनुहुन्छ कल्पना हायु हुनुहुन्छ। दुवैजनालाई यतिखेर हामी गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ दुवैजनालाई।
नमस्ते।
के छ हालखबर माधवजी?
ठिक छ। सबैभन्दा पहिला त गुड मर्निङ नेपाल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई नमस्कार टक्राउन चाहन्छु अनि विशेष गरेर तपाईँलाई।
अनि हाम्रो कल्पनाजी?
धन्यवाद यहाँलाई। सबैभन्दा पहिले त गुड मर्निङ नेपाल हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार। नयाँ वर्ष 2073 को शुभकामना पनि भन्न चाहन्छु।
तपाईँको अहिले नयाँ गीत आइरहेको छ।
हजुर।
जुन धेरै टेलिभिजनहरूबाट बजिरहेको छ, यो तपाईँको पहिलो गीत हो?
हजुर, पहिलो हो।
योभन्दा अगाडि रेकर्ड गराउनु भएको थिएन?
गरेको थिइनँ।
पहिलो गीत नै यति धेरै प्रमोसन गर्ने कम्पनी पाउनुभयो है?
पाएँ, एकदम खुसी लागिरहेको छ। यो चाहिँ माधव सरलाई चाहिँ मान्नुपर्छ।
किन माधव सरको चाहिँ च्याट चल्यो कि क्या?
जस्तो होइन, उहाँ चाहिँ अलिकति होइन चर्चा बटुलिराख्नु भएको चाहिँ गायक पर्नुभयो। त्यसपछि लय शब्द सिर्जनाहरू चाहिँ उहाँको धेरै चलिरहेको पनि छ। उहाँको सपोर्ट पाएको भएर नै यहाँसम्म आएको जस्तो लाग्छ मलाई चाहिँ, मैले यसो विचार गर्दाखेरि।
हो। सिन्धुलीको जुनारको रस बबाल हिट भयो है।
त्यो बेला मलाई चिनाउने गीत पनि हो त्यो सिन्धुलीको जुनारको रस, मेरो माया छ भने बस मेरो भेगतिर अलिकति गुन्जिने गीत पनि हो त्यो, एउटा मेरो माटोमा भएको गीत, अनि त्यो राम्रो पनि भएको पनि हो त्यतिखेर।
त्यसपछि पनि यहाँले गीत नगाउनु भएको होइन, धेरै नै गीत गाउनुभयो, तर माधव थापा भन्ने बित्तिकै सिन्धुलीको जुनारको रस त्यही नै आइहाल्छ जति गीत गाउँदाखेरि नि, किन होला?
एउटा क्लिक भएको गीत त्यो पनि भयो। अलिकति नेपाली श्रोता दर्शकलाई चाहिँ मनपर्ने गीत, कुन चाहिँ गीत मनपर्छ, अलिक बढी गुनगुनाउन मिल्छ भन्ने कुरा टिपिकल गीत नै अलिकति जीवित भइराख्दो रहेछ। अलि त्यसपछि अलि मोडर्न टाइपको गीत, त्यसपछि कता कता के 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 गीत, अब त्यो खरेको बेल जस्तो आउने जाने भइरहेको रहेछ नि यता यस्ता खालको गीत। र टिपिकल गीतहरू चाहिँ कहिले नमर्ने खालको गीतहरू हुँदो रहेछ।
काठ क्षेत्रका गीतहरू धेरै गाउनुहुन्छ यहाँ?
अलि बढी
सायद काठ क्षेत्रमै जन्मनु भएको भएर होला।
काठ क्षेत्र नै पर्छ भन्नुपर्छ, तर मैले चाहिँ काठ क्षेत्र र क्षेत्र विभाजन त मैले सङ्गीतमा कहिले पनि गर्दिनँ। पश्चिमेली होस् अथवा काठ क्षेत्र होस्, जुनसुकै सङ्गीतले क्षेत्र त भन्दैन, तर पनि आफ्नो भेगमा गाइने गीतहरू त हुन्छन्, भेग समेटेर गाउने गीतहरू, तर काठ क्षेत्रका गीतहरूलाई अलि बढी प्राथमिकता चाहिँ दिने गरेको छु। अलि पछिल्लो समय त्यही मेरो सिन्धुलीको जुनारको रस त टोटल रूपमा पश्चिमेली गीत नै हो, धौलागिरी अञ्चलतिर गाउने गीत नै हो त्यो गाउन।
कल्पनाजीलाई गायिका बनाउनु भयो, योभन्दा अगाडि कल्पनाजीका गीतहरू रेकर्ड भएका थिएनन्। पछिल्लो समयमा अहिले टेलिभिजनहरूबाट बजिरहेका गीतहरू दुवैजनाको आवाजमा आउँछ।
हजुर।
है, यो गीतको बारेमा केही बताइदिनुहुन्छ कि?
कल्पनाजीलाई मैले गायिका मैले बनाएको होइन, उहाँ आफैमा पुख्त हुनुहुन्थ्यो। र सहयात्रा गर्ने मौका पाइयो, यसको लागि त अझै धेरै धन्यवाद दिनुपर्छ उहाँलाई, किनभने एउटा एल्बम गर्ने सिलसिलामा मैले गीत गुनगुनाइरहेको थिएँ। म एउटा यो गीत मलाई पनि मन पऱ्यो, यो गीत म गर्छु नि त भन्ने कुराहरू भएर एउटा सहयात्रा गर्ने मौका मात्रै पाएको, तर उहाँलाई मैले गायिकै बनाएको चाहिँ होइन। उहाँसँग क्षमता थियो, त्यो क्षमताले नै उहाँ माथिसम्म आउनु भएको छ। अझै पनि धेरै गर्नै बाँकी छ।
सुरुवात जे होस् राम्रो भयो होइन कल्पनाजी? अब यतिखेर हामी कहाँबाट सुरु गर्छौँ? यो गीत हामी सुन्छौँ, आफू आफ्नो शब्द गाउनुपर्छ दुवैजनाले। सुरु कसले गर्नुहुन्छ?
मै गर्छु।
हुन्छ।
नदेखे झैँ मायाले गर्ने, मलाई फेरि त्यही बानी मनपर्ने, आउन कान्छे नाचौँला कम्मर भाँचौँला, हो रोदी घरमा नाचौँला कम्मर भाँचौँला।
अब हामी पिरती गाँसौँ, आँखा मात्रै जुदाएर नबसौँ, आउन कान्छा नाचौँ न कम्मर भाँचौँ न, हे रोदी घरमा नाचौँ न कम्मर भाँचौँ न।
तपाईँको घर चाहिँ?
मेरो घर काभ्रे पलाञ्चोक वाल्टिङ गाविसमा पर्छ।
काभ्रे पलाञ्चोक भनेपछि मन्दिरको आसपास पर्छ क्या?
नजिकै भन्नुपर्छ, तर त्यता चाहिँ होइन, मेरो मगलटार हो होइन, मगलटार वाल्टिङ भनिन्छ।
नजिकै पर्छ।
काभ्रे पलाञ्चोक चाहिँ मन्दिर चाहिँ यता पाँचखालपट्टि पऱ्यो होइन, मेरो चाहिँ यता मगलटारपट्टि पर्छ।
हुन्छ, हामी अहिलेलाई यो म्युजिक भिडियो राख्छौँ, त्यसपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग आजको बसाइमा दुईजना अतिथि हुनुहुन्छ। माधव थापा, जसले सिन्धुलीको जुनारको रसबाट चर्चा कमाइसक्नु भएको छ, त्यसपछिका थुप्रै गीतहरू उहाँको नेपाली गीत सङ्गीतको बजारमा आइरहेका छन्, अहिले पनि आइरहेका छन्, तयारीमा धेरै छन्। र सँगै कल्पना हायु हुनुहुन्छ, उहाँले पहिलो गीत लिएर दर्शक श्रोतामा आज आइसक्नु भएको छ। माधवजीतर्फ लागे। माधवजी, गीतहरू त धेरै गाउनुभयो यहाँले।
थुप्रै गाएको छु, बिचमा केही समय ग्याप भएको थियो, अहिले फेरि पछिल्लो समयमा पुनः निरन्तरता दिएको छु। धेरै गीतहरू बजारमा आउँदैछन्, धेरै दाजुभाइहरूको साथ पाएको छु, दर्शकहरूको साथ पाएको छु, धेरै र खुसी छु यतिखेर।
काठ क्षेत्रका गायक गायिकाहरू हराउनुको कारण के हो पछिल्लो समयमा? आउने आइराख्नु भएको छ, निरन्तरता कम दिनुको कारण।
निरन्तरता कम दिएको महसुस गर्छु मैले। जतिखेर लगानी नगरिकन बेनिफिट पाइन्थ्यो, अब अहिले लगानी गर्दा पनि बेनिफिट पाइँदैन। उहाँले त्यही अनुरूप उहाँले निरन्तरता नदिनु भएको, जो हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँले निरन्तरता नदिएकै कारणले गर्दाखेरि काठ क्षेत्रका गीत सङ्गीतहरू केही सेलाएका चाहिँ हुन्।
तर माधवजी, काठ क्षेत्र आसपास तपाईँहरूलाई भ्याइ नभ्याइ हुन्छ।
हजुर।
पश्चिममा भने पश्चिमेली गीतहरू गाउने जो चर्चामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ बोलाउने गर्नुहुन्छ। त्यो कारणले गर्दा पश्चिमका धेरै ठाउँहरू तपाईँहरूले ओगट्न पाउनुहुन्न, तर पश्चिमका गायक, पश्चिमेली गाउने गायक गायिकाहरूले तपाईँहरूको ठाउँ ओगट्न पाउनुहुन्न, तपाईँहरू आफै ओगटिराख्नुहुन्छ, किनकि तपाईँहरूको बेसीभन्दा बेसी यसै क्षेत्रमा डिमान्ड भइरहेको हुन्छ। हामीलाई पश्चिमेली आयोजकहरूले सम्झिनुहुन्न भन्ने गुनासो, अनि फेरि पश्चिमेली गायक गायिकाहरूलाई काठ क्षेत्रका आयोजकहरूले हामीलाई सम्झिनुहुन्न भन्ने गुनासो दुवैतिरबाट आइरहेका हुन्छन्। यो चाहिँ के कारणले हो?
अब सानो भाँडा भात चलाउने मान्छेले ठुलो भाँडा भात चलाउँदाखेरि आत्तिँदो रहेछ। ठुलो भाँडा भात चलाइरहेको मान्छेले सानो भाँडामा जान्दैन, त्यही कुराहरू केही पनि छैन।
केही पनि छैन। हामी अर्को गीत सुन्छौँ, तपाईँले साथ दिनुपर्छ। तपाईँलाई दोहोरी त आउँछ नि? सिन्धुलीको जुनारको रस आउँछ?
कम आउँछ, आउँछ।
ल, यो हामी सुन्छौँ, किनभने यहाँको सुपर डुपर हिट गीत हो यो।
हे सिन्धुलीको जुनारको रस, तिर्खा लाग्दा पानी मिठो, घाम चर्किँदा छाया। हे सिन्धुलीको जुनारको रस, सिन्धुलीको जुनार मिठो, जवानीको माया। हे सिन्धुलीको जुनारको रस, मेरो माया छ भने बस। सिन्धुलीको जुनारको रस, मेरो माया छ भने मेरो माया छ भने बस।
हे सिन्धुलीको जुनारको रस, हाँसौँ खेलौँ माया लगाऊ मरिजाने चोला। हे सिन्धुलीको जुनारको रस, माया जस्तो यो संसारमा रुके होला। सिन्धुलीको जुनारको रस, मेरो माया छ भने यहीँ बस। सिन्धुलीको जुनारको रस, मेरो माया छ भने यहीँ बस। मेरो माया छ भने यहीँ बस।
हुन्छ, धन्यवाद यहाँहरूलाई। हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग आजको बसाइमा दुईजना अतिथि हुनुहुन्छ। माधव थापा लोक तथा दोहोरी गायक हुनुहुन्छ, लोक तथा दोहोरी गायिका कल्पना हायु हुनुहुन्छ। माधवजीतर्फ म लाग्छु। अब आउने नयाँ गीतहरू कस्तो छन् यहाँको?
थुप्रै गीत आउँदैछ, तत्काल बजारमा आउँदै गरेको नवराज ढुङ्गानाको गीत छ, पाइन भरुने व्यर्थै बिहे गरेछु दुई दिन घर हुने, एउटा समय सान्दर्भिक गीत हो यो चाहिँ।
यहाँले आफैले गाउनुभएको छ?
होइन, नवराज ढुङ्गानाले गाउनु भएको छ मेरो लय शब्दमा, जो हिजो मात्रै छायाङ्कन सिद्धिएको छ।
ए, अभिनय पनि यहाँकै छ भनेपछि।
यहाँ र एउटा अत्यन्तै खुसी छु म, पहिलोचोटि अभिनय गर्न पाएको छु, त्यसमा नि सर्वाधिक चर्चित नायिका शोभा त्रिपाठीको साथ पाएको छु।
अरू पनि हुनुहुन्छ कि क्या शोभा त्रिपाठी कि मलाई नै भन्नुभयो?
एकजना हुनुहुन्छ, अरू एकजना नि हुनुहुन्छ, देख्न पाउनुहुनेछ दर्शकहरूले।
ए धन्यवाद। यो गीत आउँदैछ यहाँको लय शब्दमा छिट्टै नै, यसपछि आफ्नै आवाजमा
हजुर, मेरो आफ्नै आवाजमा एउटा वनको चिलाउने, धेरै भेटे आँखामा आँखा मिलाउने, कोही पनि
अलिकति गाइदिनुहोस् न। रेकर्ड भयो?
भइसकेको छ। बाउआमाले भनेको मान्ने, भनेको मान्ने, कुलको इज्जत राखेर घर धान्ने, वनको चिलाउने, धेरै भेटे आँखामा आँखा मिलाउने, कोही पनि भेटिन मायाको भाका मिलाउने, भनेको मान्ने, भनेको मान्ने, कुलको इज्जत राखेर घर धान्ने, वनको चिलाउने, धेरै भेटे आँखामा आँखा मिलाउने, कोही पनि भेटिन मायाको भाका मिलाउने, कोही पनि भेटिन मायाको भाका मिलाउने।
हुन्छ, तपाईँ के भन्नुहुन्छ दर्शक श्रोतालाई? कार्यक्रमको अन्त्यमा छौँ हामी।
के भन्नु, अब यहाँ गुड मर्निङ नेपालमा बोलाइदिनु भयो, हजुरलाई धेरै धन्यवाद। अनि विशेष गरी एकदम सम्झिनै पर्ने हुनुहुन्छ आउन कान्छी निकाल्ने एउटा मेरो साथी होइन, उहाँ लगानी गर्ने निर्मल कुमार रोकालाई सम्झिन चाहन्छु यतिखेर। अनि यहाँलाई धेरै धेरै धन्यवाद। अनि माधव सरलाई पनि धेरै धन्यवाद भन्छु। अनि हाम्रो आउन कान्छी नाचाउन भन्ने गीत चाहिँ सबै दर्शकवृन्दले हेरिदिनु होला, माया गरिदिनु होला, यही नै भन्न चाहन्छु।
माधवजी के भन्नुहुन्छ? धन्यवाद।
विशेष गरेर गुड मर्निङ नेपालमा आज यो पहिलोचोटि तपाईँसँग साक्षात भेट भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एनडी प्लस हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई यतिखेरसम्म माया गरिदिनु भएको छ। आगामी दिनहरूमा पनि मेरा विगतका गीत सङ्गीत जस्तै अब आउने गीत सङ्गीतलाई नै धेरै माया गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्न चाहन्छु र नेपाली लोकसङ्गीतलाई माया गरिदिनु होला।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी चर्चित गायक हुनुहुन्थ्यो माधव थापा अनि लोक तथा दोहोरी गायिका कल्पना हायु हुनुहुन्थ्यो। उहाँ अगाडि बढ्दै हुनुहुन्छ। भर्खरै मात्रै उहाँको विभिन्न टेलिभिजनहरूमा गीत आइरहेको छ, जसमा साथ दिनुभएको छ माधव थापाले नै। त्यसै कारणले गर्दा आज दुवैजनालाई हामीले यो मौका पारेर बोलाएका थियौँ। आजको बसाइ यति नै, भोलि फेरि आउनेछु म एकजना अतिथिको साथमा। आजलाई भने आज्ञा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ रहन्। नमस्कार।